मुनाको टिको टालो पनि भयो, तिमीले रोक्न सकेनौ। शक्तिसँग माफी मागेर यो लडाईँको अन्त्य गरौँ भनेको, त्यो पनि मानेनौ। आखिर तिमीले गर्न खोजेको चाहिँ के हो रामभाइ?
जे गर्न खोजे पनि राम्रै गर्न खोजेको हो दाइ।
ओ my गड।
यो कुरो तपाईँहरूलाई बुझ्नलाई समय लाग्छ। अहिले म जे जे भन्छु तपाईँहरू त्यही त्यही मान्दै जानुहोस्।
ओ
सबै कुरा मान्दा मान्दै मुनाको बिहे विक्कीसँग हुन्छ। त्यसपछि रामको कुनै पनि औचित्य बाँकी रहन्न। राम, तपाईँ मुनाको बिहे रोक्नलाई किन आलटाल गर्दै हुनुहुन्छ?
आखिर तपाईँ के गर्नु खोज्दै हुनुहुन्छ दाइ? किन यस्तो गर्नुभएको? सबै समाज नै अन्यलमा परेको छ। समाजलाई अन्यलमा राख्दा भोलि दुर्घटना घट्न सक्छ। शक्ति जस्तो बलवान गुण्डा गाउँमा आएको छ।
दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। आज चाहिँ म बुहारी भाग 216 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नु होला हैन। यो ओरिजिनल एपिसोड चाहिँ हरेक हप्ताको सोमबार ओएसआर युट्युब च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नु होला हैन। मलाई पनि फुल साथ अनि सपोर्ट गर्नु होला दर्शकवृन्दहरू। यो चाहिँ एकदमै रमाइलो छ आजको यो 216 भाग हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नु होला। अनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला। हुन्छ दर्शकवृन्दहरू, अब सुरु गरौँ है त आजको नयाँ एपिसोड। 1 2 3 go start. बुहारी रामचन्द्र बोहरा, निर्माता कथा निर्देशन रामचन्द्र बोहरा। हो बुहारी भाग 216। हो कमला म्याम।
राम, भोलि मुनाको टिका टालो छ। यो टिका टालो कुनै पनि हालतमा रोकिनुपर्छ, नत्र रामको इज्जतमाथि दाग लाग्छ। मलाई थाहा छ यो बेला मेरो श्रीमानलाई चारैतिरबाट चुनौती मात्र आएको छ। तपाईँलाई कसैले पनि साथ दिएको छैन, तर पनि रामको साथमा कमला छे। तपाईँले एक्लो महसुस नगर्नुहोस्। जस्तो सुकै परिस्थिति आए पनि मेरो श्रीमानले त्यो टिका टालो रोक्नुहुन्छ।
अब यो टिको टालो रोकिँदैन। यो टिको टालो नभएर मलाई भड्काउनको लागि रचिएको खेल मात्र हो।
ओ
नत्र एकपटक टिको टालो गरिसकेको मान्छेलाई फेरि किन टिको टालो गर्नु पर्यो? यो सबै खेल हो कमला। शक्तिले मलाई भड्काएर समाजमाथि आक्रमण गर्न खोज्दैछ। मेरो पहिलो दायित्व र कर्तव्य भनेको समाजलाई बचाउनु हो।
ओ
यो बेला म अलिकति मात्र भड्किएँ भने सिङ्गो समाज सकिन्छ अनि दोष म माथि आउँछ।
मलाई अरू कुरा केही पनि थाहा छैन। मुना रामको श्रीमती हो। श्रीमतीमाथि हात लगाउँदा राम मौन बस्नुहुन्न। यदि राम जिउँदो हुँदा हुँदै मुनाको सिउँदोमा अरूको सिन्दुर पर्छ भने रामले आफ्नो हात काटेर फालिदिँदा हुन्छ।
ओ
ल, दिदीहरू त नयाँ लुगा लगाएर निस्किनु भएको छ त, कता जान लाग्नु भएको? बिहेतिर जान लाग्नु भयो कि क्या हो?
ठुला बडा मान्छे जता पनि जान सक्छन्, तिमीहरूलाई के को चासो?
त्यही त, मन्त्रीदेखि हाकिमसम्म उठबस भएको मान्छेको जति बेला जे काम पनि पर्न सक्छ नि। हामी तिमीहरू जस्तो भुइँ मान्छे होइनौ।
लौ है लौ, हिजोसम्म त हामी जस्तै थियो, रातारात भाउ बढेछ।
के साह्रो नापेको कुरा गरेका नि।
हो
यस्तो कामको लागि जान लागेको भने भइगयो नि, बिहान बिहानै ठुला कुरा गर्दा रहेछन्। तँसँग ठुला कुरा गर्नलाई साँझै पर्नुपर्ने हो र? त्यही पनि ठुला मान्छेको ठुलै कुरा हुन्छ। यो अझभोलि निकै जान्ने भएछ। अस्ति बिक्कीले अपहरण गरेर लगेको थियो, त्यतिखेर यसलाई मारिदिएको भए आनन्द हुन्थ्यो।
जे पाइ त्यही नबोल्नुहोस् है दिदी।
ओ
जहाँ जान लागेको हो जानुहोस् न, हामीले तपाईँहरूलाई रोकेका छौँ र? कता जान लाग्नु भएको मात्र भनेर सोधेका त हौ नि।
सोध्नु नै गल्ती भयो नि। अब हाम्रो तिमीहरूसँग औकातै मिल्दैन। जाऊ दिदी, यस्ता औकात नमिल्नेसँग विवाद गरेर नबसौँ, उता फेरि ढिला हुन्छ।
ओ
कतै दिदीहरू शक्ति र दुर्गा आमासँग मिलेर रामलाई कमजोर बनाउनपट्टि त लाग्नु भएको छैन? आजभोलि दुईजनाको चुरीफुरी अलि बढी नै भएको छ।
ओ कमला म्यामले सही कुरो पक्राउँदै हुनुहुन्छ है। ओ दर्शकवृन्दहरू यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ अब टिकाटालो चाहिँ अब सुरु हुन लागेको जस्तो छ होइन। अब उतातिर बिक्की चाहिँ यहाँनिर बस्नु भएको छ भने चाहिँ भित्रबाट चाहिँ यहाँनिर मुना म्यामलाई चाहिँ निकाल्दै हुनुहुन्छ होइन, दुर्गा आमा र अर्को म्याम भएर। अब यहाँनिर के हुन्छ त होइन, टिकाटालो सक्सेस हुन्छ कि हुन्न होइन, अब हेर्दै गर्नुहोस् है त। एकदमै रमाइलो छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ नि भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी अनि हामी सँगै जोडिनु होला होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू होइन, एकदमै रमाइलो छ। हो शक्ति, हो हो हो, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, सबैजना गुन्डाहरू चाहिँ हो।
दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब टिका टालो चाहिँ अब स्टार्ट हुन लागेको जस्तो छ हेर्दाखेरि होइन। अब के हुन्छ त होइन। अब यतातिर शक्ति सर उभिनु भएको छ, उतातिर दुर्गामा, यतातिर म्याम होइन। अगाडि चाहिँ दुईजना चाहिँ अब मजाले बस्नु भएको छ। अब टिका टालो सुरु हुन लागेको जस्तो छ होइन। अब के हुन्छ त यहाँनिर, टिका टालो रोकिन्छ या रोकिन्न, के हुन्छ होइन, हेर्दै गर्नुहोस् है त। एकदमै रमाइलो छ है त, एकदमै रमाइलो हुनेवाला छ, हेर्दै गर्नुहोस् है त अन्तिमसम्म। हो दुईजना दिदीहरू पनि आउनुभयो है।
सम्धिनीज्यू, अब सबै तयारी पुरा भइसक्यो। टिका टालोको साइत पनि भयो। अब छोरी ज्वाइँलाई टिका लगाएर साइत गरिदिनुहोस्।
ओ टिका टालो सुरु। दर्शकवृन्दहरू यहाँनिर चाहिँ राम सर चाहिँ अहिलेसम्म पनि आउनु भएको छैन होइन। अब के हो त होइन, अब यहाँनिर टिका टालो चाहिँ सुरु भइसक्यो होइन, सकि पनि सकेको अवस्था छ।
ल अब दुवैजना उठ अनि एकले अर्कालाई माला लगाइदियो। लगाइदियो, माला लगाइदियो।
लगाइदेऊ न, लगाइदेऊ मुना, लगाइदेऊ न, लगाइदेऊ मुना, लगाइदेऊ न, लगाइदेऊ मुना, लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ न, लगाइदेऊ न, माला लगाइदेऊ, लगाइदेऊ न,
लगाइदेऊ माला, लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ मुना, माला लगाइदेऊ, लगाइदेऊ मुना, माला लगाइदेऊ, लगाइदेऊ न, माला लगाइदेऊ।
लगाइदेऊ न मुना, लगाइदेऊ, लगाइदेऊ, माला लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ।
टिका टालो पनि सकिएको छ दर्शकवृन्दहरू होइन। अब यहाँनिर चाहिँ के हुन्छ त होइन।
दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब टिको टालो पनि सकिएको अवस्था छ हैन। अब चाहिँ के हो त हैन, अब यहाँनिर दुईटा दिदीहरूले पनि आएर माला खदाहरू दिनु भइसकेको छ हैन। अब के हुन्छ त हैन, अब यहाँनिर चाहिँ अब हेर्दै गर्नुहोस् है त। अब एकदमै खतरा हुनेवाला छ हैन। अब एकदमै रमाइलो छ यो सिरियल हैन। अनि हजुरहरूलाई के कस्तो लागिरहेको छ जस्ताको त्यस्तै सुझाव सल्लाह चाहिँ हजुरहरूले दिँदै गर्नुहोला। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ हैन। अब के के हुन्छ त हैन, हेर्दै गर्नुहोस् है त। यहाँनिर एकदमै रमाइलो छ हैन। अब झन् एकदमै रमाइलो हुनेवाला छ हैन। एकदमसँग अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। अब के चाहिँ हुन लाग्यो त हैन, यहाँनिर चाहिँ अब के चाहिँ हुन लागेको छ हैन। अब यहाँनिर चाहिँ अब मुना म्याम चाहिँ भित्र बस्नु भएको छ हैन।
मुनाको टिको टालो पनि भयो, तिमीले रोक्न सकेनौ। शक्तिसँग माफी मागेर यो लडाईँको अन्त्य गरौँ भनेको त्यो पनि मानेनौ। आखिर तिमीले गर्न खोजेको चाहिँ के हो रामभाइ?
जे गर्न खोजे पनि राम्रै गर्न खोजेको हो दाइ।
ओ my God,
यो कुरो तपाईँहरूलाई बुझ्नलाई समय लाग्छ। अहिले म जे जे भन्छु तपाईँहरू त्यही त्यही मान्दै जानुहोस्।
ओ
सबै कुरा मान्दा मान्दै मुनाको बिहे विक्कीसँग हुन्छ। त्यसपछि रामको कुनै पनि औचित्य बाँकी रहन्न। राम, तपाईँ मुनाको बिहे रोक्नलाई किन आलटाल गर्दै हुनुहुन्छ?
आखिर तपाईँ के गर्नु खोज्दै हुनुहुन्छ दाई? किन यस्तो गर्नुभएको? सबै समाज नै अन्यलमा परेको छ। समाजलाई अन्यलमा राख्दा भोलि दुर्घटना घट्न सक्छ। शक्ति जस्तो बलवान गुण्डा गाउँमा आएको छ।
शक्ति मेरो लागि केही पनि होइन। म जसरी भए पनि आफ्नो समाजलाई बचाउँछु।
ओ
यो बेला शक्तिले पानी धम्ल्याएर माछा मार्ने कोसिस गर्दैछ। मुनाको टिको टालो हाम्रो लागि पानी धम्ल्याए जस्तै हो। पानी धमिलो भयो भन्दैमा हामीले आत्तिएर कुर छोड्न हुँदैन, धैर्य गर्नुपर्छ।
तिमीले केही नाप्दैनौ भाइ। हेर्दा हेर्दै दुर्गा आमा र शक्ति भएर विक्की र मुनाको धुमधामले टिकटालो गरिसके। अब हेर्दा हेर्दै बिहे पनि गर्छन्। त्यसपछि म राम हुँ भनेर फुर्ती नपार्दा हुन्छ। यदि तिमीमा दम भएको भए मुनाको टिको टालो रोकेर देखाउन सक्थ्यौ।
अहिले मेरो पहिलो कर्तव्य भनेको शक्तिबाट समाजलाई जोगाउनु हो। मुनाको टिको टालोबाट केही फरक पर्दैन। पहिला पनि त मुनाको टिको टालो भएकै हो। अब 120 पटक टिको टालो भए पनि मलाई केही फरक पर्दैन। मुनाको टिको टालो गरेर शक्तिले मलाई भड्काउन खोजेको मात्र हो।
तपाईँले चाहनु भएको भए मुनाको हिजोको टिकोटालो रोक्न सक्नुहुन्थ्यो राम। यो विषयमा तपाईँ मौन बसेको देखेर मलाई पनि चित्त बुझेको छैन। हाम्रो राम कमजोर मान्छे होइन, तर पनि किन मौन बस्नु भएको हो थाहा भएन।
मेरो मौनता निकै भयानक छ। जब म खेलमा उत्रिन्छु त्यसपछि शक्तिलाई टिक्न पनि गाह्रो पर्नेछ। यो बेला म शान्त बस्नु भनेको समाज जोगिनु हो। समाजलाई बचाउनको लागि म जे पनि गर्न तयार छु।
हो
रमेश दाई, अब शक्तिले समाजमाथि आक्रमण गर्छ। तपाईँ समाजलाई एकजुट बनाउनुहोस्, नत्र समाजका एक एकजना मान्छे मारिनेछन्। अब आजैबाट शक्ति र रामबीचमा खेल सुरु हुनेछ। यो खेलमा शक्तिले शून्य उपलब्धि हात पार्नेछ।
ओ दर्शक वृन्दहरू एकदमै रमाइलो लाग्यो होइन। यहाँनिर चाहिँ एकदमै रमाइलो छ होइन। हजुरहरूलाई कस्तो लागिरहेको छ यो सिरियल होइन? मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ यहाँसम्म हेर्दाखेरि चाहिँ होइन। राम सरले चाहिँ खतरा डायलगहरू दिइरहनु भएको छ, एकदमै रमाइलो, एकदमै खतरा छ होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। दर्शकवृन्दहरू हजुरहरूलाई यो बुहारी भाग 216 चाहिँ कस्तो लाग्यो होइन? जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नु होला होइन। मलाई चाहिँ सुरुदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ होइन, अब पुरा त्यहाँनिर चाहिँ अब दुर्गा आमा र अनि शक्ति रे भएर चाहिँ अब मुना र त्यहाँनिर विक्कीको चाहिँ अब टिकट पनि गरिदिइसक्नु भएको छ होइन। अब कन्फर्म गरिसक्नु भयो होइन। त्यसपछि अब एकदमै मुना म्यामलाई चाहिँ कस्तो होइन, मुना म्याम चाहिँ कस्तो रोइरहनु भएको थियो होइन। अनि त्यसपछि अब यतातिर चाहिँ अब राम सर अनि उतातिर रमेश सर अनि अब कमला म्याम होइन, पुरा उतातिर कुरा गर्दै हुनुहुन्थ्यो होइन। अब मुनाको टिकट पनि भइसक्यो होइन। अब तिमीले केही गर्न सक्दैनौ, अब एक एक गरी चाहिँ अब शक्तिले चाहिँ अब हाम्रो गाउँको मान्छेलाई सक्छ, अनि अब तिम्रो केही उपाय छैन, तिमीले केही गर्न सक्दैनौ भनेर चाहिँ उतातिर रमेशले चाहिँ उतातिर अब रामलाई भन्दै हुनुहुन्छ होइन। होइन होइन रमेश दाइ, अब यो कुरो अब मुनाको टिकट आलो भएर त केही हुँदैन, यो टिकट आलो हुनु टिकट आलो चाहिँ अब रामलाई अब भड्काउनको लागि गरेको हो यताउता होइन भनेर चाहिँ भन्नुभएको छ। अनि रामले होइन अब मलाई चाहिँ एकदमै राम्रो अनि एकदमै खतरा अनि एकदमै बबाल लागेको छ होइन। हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला होइन। अब यसपछिको भाग चाहिँ हजुरहरूले भोलिको दिनमा हेर्नुपर्ने हुन्छ होइन। आजको लागि चाहिँ यति नै। अब कस्तो लाग्यो हजुरहरूलाई होइन, सुरुदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला। मलाई चाहिँ एकदमै रमाइलो अनि एकदमै बबाल लागेको छ होइन। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू होइन। हुन्छ दर्शकवृन्दहरू, आजको लागि चाहिँ यति नै। अब भोलिको भागमा भेटौँला। Okay, bye.